जय श्री सीताराम। दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरू सबैलाई। सनातन धर्म विज्ञान समाजद्वारा धर्म संस्कृति हराइरहेको बेलामा धर्म संस्कृति बचाउनुपर्छ भन्ने हेतुले आज कागेश्वरी नगरपालिका वार्ड नम्बर 5 मा विशेष खालको गोष्ठी आमसभा भयो र सनातन धर्म संस्कृतिका अध्यक्ष श्री सागरप्रसाद सापकोटा पण्डित, कैलाश दाहाल, सूर्य ढुङ्गेल, अचुतप्रसाद पौडेल र नगर प्रमुख उपेन्द्र कार्कीले आफ्नो मन्तव्य राख्नुभएको थियो र शुभकामना दिनुभयो। हाम्रो धर्म संस्कृति बचाइराख्नुपर्छ। यहाँहरू सबैलाई मङ्गलमय शुभकामना छ। जय श्री राधे।
जागरण ल्याउनेछ। त्यसै गरी देशभरि किता कितामा रहेका वैदेशिक सनातन धर्मावलम्बी धार्मिक संस्थाहरूलाई एकताको सूत्रमा बाँध्ने प्रयास गर्नेछ। त्यसै गरी नेपालमा विभिन्न जिल्लामा रहेका मन्दिरहरूमा नित्य पूजा, समय समयको सत्सङ्ग, आध्यात्मिक ज्ञान प्रवाहको कार्यलाई सुचारू गराउनका लागि अभियान सञ्चालन गर्नेछ र मन्दिरहरूको पूजा अगाडि बढाउनका निमित्त असहज हुँदा र मन्दिर निर्माण हुन्छ तर त्यो मन्दिरको पूजा सही ढङ्गबाट सम्पन्न हुन सक्दैन। आर्थिक अभावले गर्दाखेरि मन्दिर व्यवस्थित ढङ्गबाट नित्य पूजा गर्न पनि असमर्थ हुँदाखेरि विभिन्न यज्ञहरूका माध्यमबाट त्यहाँ अक्षय कोष निर्माण गर्नेछ। हामीले आजभन्दा 2-3 वर्ष अगाडिदेखि नै विभिन्न मन्दिरहरूमा अक्षय कोषहरू लगभग 20 देखि 30वटा भन्दा बढी निर्माण गरिसकेका छौँ र विभिन्न जिल्लाहरूमा गएर हरेक स्थानहरूमा जहाँ अलपत्र परेका मन्दिरहरूमा केही न केही अक्षय कोष निर्माण गरेर धार्मिक यज्ञ उत्सवका माध्यमबाट त्यहाँको नित्य पूजाहरू, सत्सङ्गहरू, एकादशीका कार्यक्रमहरू र आध्यात्म जागरणका विभिन्न योग शिविरहरू लगायतका कार्यहरू गर्नका निमित्त आर्थिक रूपमा पनि केही सबल बनोस् त्यस धार्मिक संस्था र स्थान भन्ने पवित्र उद्देश्यका साथमा अक्षय कोष निर्माणको पवित्र ध्येयका साथमा पनि हामीले यस संस्थालाई जन्म दिएका छौँ र यसमा अवश्य पनि हजुरहरू सबैजनाको साथ र सहयोग रहनेछ भन्ने मैले आशा लिएको छु। त्यसै गरी धार्मिक विचलनहरूलाई स्थायित्व प्रदान गर्दै संस्कार, संस्कृति र परम्परालाई सभ्य समाजसहित सभ्य समाज हुने गरी सत्य तथ्य ज्ञानलाई प्रवाहित गर्नेछ। देशैभरि आवश्यक उद्देश्यसहित विभिन्न महायज्ञ सञ्चालन गरी मठ मन्दिर धार्मिक संरक्षणका कार्यहरू सञ्चालन गर्नेछ। त्यसै गरी विश्वभरि फैलिएका सनातन धर्ममा आस्था भएका व्यक्तिलाई एकताबद्ध गर्न अन्तर्राष्ट्रिय विभिन्न कार्यक्रम गर्ने तथा विभिन्न कार्यक्रमहरूमा विभिन्न धर्मानुरागीहरूलाई सहभागी गराउने यसको पवित्र उद्देश्य रहनेछ र सनातन धर्म संरक्षण संस्कृति विचलन रोक्न यस संस्थाले नेपाल सरकारको स्थायी तह र प्रदेश केन्द्रीय तहमा पहल कदमी गर्नेछ भनेर हामीले यो दर्ता प्रक्रियाको मर्यादामा रहेर यस्ता उद्देश्यहरू यहाँ राखिएको छ र विशेष रूपमा सनातन धर्मलाई विज्ञानसँग जोडिएको छ भनेर परिभाषित गर्दै विभिन्न तीर्थ भ्रमणका कार्यहरू गर्दै विभिन्न किसिमका अक्षयकोषहरू निर्माण गर्दै असहाय बालबालिकाहरू र वृद्धहरूको सेवाका निमित्त आश्रमहरू निर्माण गर्ने कार्यहरू पनि यस संस्थाले गर्नेछ र यिनै धार्मिक विचलनहरूलाई रोक्नका निमित्त पनि अभियानमूलक र राष्ट्रव्यापी रूपमा यस संस्था अगाडि बढ्नेछ भन्ने हजुरहरू सम्पूर्णमा विश्वस्त भएर विश्वस्त हुनका लागि हार्दिक निवेदन गर्दछु। र अब भने मैले मेरो मन्तव्यलाई केही छोट्याउनै पर्नेछ, किन भन्दा हाम्रा सरहरू गुरुवर्गहरू पनि हतारिरहनु भएको छ। केही व्यस्तताका बावजुद पनि यस संस्थाको यस प्रथम वार्षिक साधारण सभामा शोभा बढाइदिनका निमित्त पधार्नु भएकोमा पुनः उहाँहरूलाई धेरै धेरै मुरीमुरी धन्यवाद अर्पण गर्दै आफ्नो कार्यव्यस्तताका बीचमा पनि ठाउँ ठाउँबाट आएर यस प्रथम वार्षिक साधारण सभालाई शोभा बढाइदिनु हुने तमाम तमाम हामीले नाम भुल्न छुटेका पनि छौँ होला, पक्कै पनि विभिन्न ठाउँहरूबाट हाम्रा निमन्त्रणा स्वीकार गरेर पधार्नुहुने सबैलाई फेरि हृदयदेखि नै आभार व्यक्त गर्दै फेरि थप प्रतिवेदन, आर्थिक प्रतिवेदनमा संस्थाको कार्य, संस्थाको उद्देश्य, भावी योजना र भविष्यमा हजुर हामीले के गर्नेछौँ भन्ने कुरालाई पनि प्रकाशित गर्नेछौँ। र अर्को एउटा जानकारी पनि मैले हजुरहरूलाई निवेदन गरिहालेँ। हाम्रो मङ्सिर महिनामा वृन्दावनमा तीर्थ भ्रमण गर्दै भागवत लगाउने कार्यक्रम रहेको छ। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना वृन्दावनमा हुँदैछ। हजुरहरू पनि यस कार्यक्रममा सहभागी बनेर पहिला आफ्नो नाम सुरक्षित गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ। र भविष्यमा पनि यस संस्थाका माध्यमबाट विभिन्न तीर्थ भ्रमणका कार्यहरू, जनचेतनामूलक कार्यक्रमहरू, आध्यात्म जागरणका कार्यक्रमहरू, योग शिविर सञ्चालन गर्ने कार्यक्रमहरू, त्यसै गरी विभिन्न असहायहरूलाई उत्थान गर्नका निमित्त पहल कदमीका कार्यहरू लगायत धर्म संस्कार संस्कृति संरक्षणका निमित्त विद्वत वर्गहरूलाई एकगट्ठा गर्दै विभिन्न धर्म एकै स्थानमा जोड्नका निमित्त पनि यस संस्थाले विशेष भूमिका निर्वाह गर्नेछ भन्ने प्रतिबद्धता र यो जागृत हजुरहरूलाई यो स्वयं सम्पूर्ण उपस्थित हुनुभएका मानवहरूमा यो जानकारी गराउँदै हजुरहरू पनि यदि आजीवन सदस्य बन्न चाहनुहुन्छ भनेदेखि या हजुर हाम्रो फ्रेम पनि छ र रसिद पनि काट्नुहुने सचिवालयमा हाम्रा व्यक्तित्वहरू बस्नुभएको छ। हजुरहरूले नाम टिपाउन पनि सक्नुहुनेछ। साधारण सदस्य, आजीवन सदस्य, मानार्थ सदस्य, संस्थापक सदस्य लगायतका संस्था सदस्यका विभिन्न किसिमका स्थानहरू छन्। हाम्रा सल्लाहकार सरहरू पनि यहाँनिर उपस्थित हुनुहुनेछ। कार्य समितिका माध्यमबाट विभिन्न व्यक्तित्वहरूलाई सल्लाहकार लगायतका समिति उपसमितिमा हामी नियुक्त गर्नेछौँ। हजुरहरू इच्छुक सम्पूर्ण महानुभावहरू पनि यस संस्थामा जोडिएर साथ सहयोग निर्वाह गर्नुहुनेछ र यो संस्थाको अझै बृहत रूपमा यहाँ हतारमा भन्दै गर्दाखेरि हजुरहरूलाई अलिक प्रष्ट नभइसक्या पनि हुनसक्छ। अझै यसलाई बृहत रूपमा हामी बुझ्न सक्नेछौँ। यसलाई बुझिसकेपछि मात्रै संस्थामा आउने भन्ने कसैले नबुझ्नुहोला। बुझ्नका निमित्त संस्थामा प्रवेश हुने हो। अहिले मैले केही बुझिया छैन, त्यो हुनाले गर्दाखेरि अहिले संस्थामा कसरी प्रवेश हुने, कसरी संस्थालाई अपनत्व स्वीकार गर्ने भन्नेमा होइन, हामी बुझ्नका निमित्त संस्थामा प्रवेश हुने हो। हामी सबैजनाको साथ सहयोगका साथमा यो संस्था अझै अर्को वार्षिक साधारण सभामा भव्य र सभ्य बनोस् र बन्नेछ, यही आशा अपेक्षा गर्दै र यो हाम्रो केवल मेरो होइन, हामी सबै उपस्थितको भक्त परिवार, सबै उपस्थित महानुभावहरूको संस्था भएको हुनाले गर्दा यो संस्थाको उत्तरोत्तर प्रगतिको पूर्ण हार्दिक शुभकामना व्यक्त गर्दै मेरो वाणीलाई अहिलेलाई हस्त यहीँ विश्राम। सम्पूर्णमा जय श्री राम।
को त पछि मात्रै जन्म भएको, पछि पछि मात्रै विकास भएको, तर सनातन धर्म यही विभिन्न सनातन धर्मको व्याख्या विभिन्न पुराणहरूले, उपनिषदहरूले, वेदले, श्रुति स्मृति पुराण सबैले व्याख्या गर्दै आएको छ। हाम्रो संसार यही संसार सनातन धर्मको आधारमा टिकेको छ। हाम्रो सनातन धर्म भनेको सनातन शब्दकै अर्थ हो जो हिजो ऋषिमुनिका पालामा पनि थियो, हिजो हाम्रा परापूर्वजहरूले पनि यही पालना गरेर आए, हिजो पनि थियो र आज हामीले पनि यसैको गुणगान गाइरहेका छौँ, यसैभित्र रमाइरहेका छौँ। आज पनि छ, भोलि हाम्रा नाति पनाति हाम्रा सन्ततिहरूको बीचमा पनि रहनेछ। यस्तो धर्म हो, हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ भने त्यसको नाम हो सनातन। कहिल्यै जाँदैन, ओइलाउँदैन, हराउँदैन। अब यो विज्ञान कसरी भयो त? सनातन धर्म हाम्रो पहिले त एउटा के बुझौँ भनेदेखि आज विधर्मीहरूले हामीलाई आक्रमण गरिरहेको छ चौतर्फीबाट। वास्तवमा यही हाम्रा वेद पुराण उपनिषद धर्म ग्रन्थहरूले राम्रा नाम्रा कुराहरू चाहिँ सिकाए हाम्रो समाजलाई। यो कुरा कम आयो। हाम्रा ऋषिमुनिहरूले बनाएको जो नियम ऐन कानुन हो, धर्मशास्त्रमा त्यो सिकाए। यही धर्मशास्त्रबाट हाम्रो संस्कृतिको जन्म भएको हुन्छ। हाम्रो संस्कृतिको जन्म नै धर्मबाट उत्पत्ति भएको हो। संस्कृतिको बाउ धर्म, धर्मबाट संस्कृतिको उत्पन्न भयो। यही संस्कृति, धर्म र संस्कृति दुइटै मिलेर हाम्रो सभ्यताको मुहान खुल्यो। हाम्रो सभ्यता यही धर्म र संस्कृतिबाट जन्म भएको हो। अहिले हाम्रो समस्या छ विधर्मीहरूको आक्रमणबाट हाम्रो धर्मलाई हटाउने साम्राज्य, संसारमा धार्मिक अरू त साम्राज्य थियो, धर्मको साम्राज्य फैलाउन लागिरहेका छन् उनीहरू। हामीले जुझ्नुपर्ने ठाउँ चाहिँ यहाँ छ। त्यसो भएको हुनाले धर्मबाट संस्कृतिको उत्पत्ति भयो, संस्कृतिबाट सभ्यताको जन्म भयो र हाम्रो यसैलाई अनुसरण बाउबाजेका पालादेखि अहिले पनि यही अनुसरण गर्दै रहिरहेका छौँ। अब हामी कहाँ जोड्यौँ भन्दाखेरि हामी त्यही सभ्यताबाट आएपछि धर्म मेटियो, हाम्रो संस्कृति मेटिन्छ, हाम्रो संस्कृति मेटियो, हाम्रो सभ्यताको मुहान सुक्छ। धर्म, संस्कृति, संस्कार, सभ्यता मेटियो भने त्यो बेलामा हामी सबै मेटिन्छौँ, हामी रहनेवाला छैनौँ। र आजको हाम्रो मूल समस्या भनेको धर्म, संस्कार, संस्कृतिको रक्षा गर्ने हो। म समय अति सबैभन्दा धेर मलाई नै छैन आज, त्यस कारणले यो विज्ञान, धर्म, कर्मकाण्ड, ज्योतिषलाई विज्ञानसँग कसरी तुलना गर्न सक्छौँ? हामीले गरेको कर्मकाण्ड कसरी विज्ञान भयो? हामीले बोलेका कथा कसरी विज्ञान भयो? म यसतर्फ अलिकति निवेदन गर्न चाहन्छु। सबैभन्दा पहिले बुझ्नुपर्छ, हाम्रो ब्रह्माण्ड, आकाशमा रहेका नवग्रहहरू, ग्रहहरू, ताराहरू, नक्षत्रहरू सबै बाटले आफ्नो तत्त्व फालिरहेको छ। कति तत्त्वहरू ओजन तहमा विलीन हुन्छ। धैर्य दिएर गरेर सुन्नुहोस् है, मैले भनेको कुरो बुझेर। कति तत्त्व ओजन तहमा विलीन हुन्छ, कति तत्त्व पृथ्वीमा आइपुग्छ। पृथ्वीमा आइपुग्छ भनेको त्यो पञ्च तत्त्वमा गएर मिल्छ। हाम्रो शरीर पञ्च तत्त्वबाट निर्माण भएको छ। हाम्रो जब मान्छेको जन्म हुन्छ ऊ कहाँ गएर मिल्छ भन्दा पञ्च तत्त्वमा मिल्छ। गर्भबाट जब पैदा भएर पञ्चतत्त्वमा प्रवेश गर्यो, जन्म भयो त 99.13% चाहिँ त्यो उसको गर्भको अवस्थालाई परिवर्तन ल्याउँछ। त्यस कारणले जन्मको महत्त्व भएर ज्योतिष शास्त्रीहरूले, ज्योतिषका विद्वानहरूले चिना बनाएर त्यसको फलादेश गर्ने गरेको। हाम्रो चिना बनाउने कारण त पञ्चतत्त्वमा आइसकेपछि सम्पूर्ण प्रभाव पर्ने भएको हुनाले हो। त्यसो हुनाले सूर्यबाट एउटा तत्त्व आउँछ, चन्द्रबाट तत्त्व आउँछ, त्यसैबाट हाम्रो पञ्चतत्त्व बनेको हुन्छ र त्यो ग्रहको तत्त्वहरू हामीसँग रह्यो। अहिले पनि कस्मिक रे त कन्टिन्यू आइरहेको छ। हिजो ग्रहको कुन तत्त्वले हामीलाई के असर गर्यो, अहिले पनि आकाशबाट के तत्त्व आइराखेको छ, हामीलाई कमी भएर हानि गरेको थियो भने अहिले त्यही तत्त्व आयो भने नाफा हुने भयो, बढी भएर असर गरेको थियो भने फेरि त्यही आयो भने फेरि अझ हानि हुने भयो। त्यही हुनाले ग्रहको फलादेशहरू हामीले गर्ने यसरी कारण हो। हामीले अहिले जो कर्मकाण्ड गर्छौँ, तिथि गर्छौँ, श्राद्ध गर्छौँ, पूजापाठ गर्छौँ, मिलेन पूजापाठ गर्छौँ, यो टेलिफोन गरे जस्तै हो। अहिले हामीलाई विश्वास छ अमेरिकामा रहेको बाउ यहाँ 98 5 10 टक्क डायल गर्छौँ, हेलो भन्छ, हामी सबैलाई विश्वास छ। तर मरेका बाउलाई दिएको पिण्ड जो दिएको छ, ये छोरा कस्तो मिठो खिर रहेछ, कसले पकाएको बाबु भन भन भनेर भन्छन्, भन्दैन। हामीलाई अविश्वास भयो। यही होइन, हामीले पण्डितजीले पढेका पाठहरू खै कहाँ पुग्छ, पण्डितजीले त पैसा लिएर जानुहुन्छ, हामीसँग उठाउनुहुन्छ, तर न हो न होइन, कसैलाई पनि थाहा छैन। यही होइन, हामीले गरेको कर्मकाण्ड के साँच्चैकै ग्रह ज्योतिषीहरूले स्वस्ति सानी गर्छ, पण्डित बाजेहरूले पुरोहितहरूले कर्मकाण्डहरू गर्नुहुन्छ, के यो वैज्ञानिक छ? यो माथि पुग्छ कसरी? हामीले हेर्ने हो भने पुग्छ। अहिले जो भू उपग्रह माथि लगेर राखिराखेका छौँ, त्यही भू उपग्रहको आधारबाट हाम्रो 98 5 10 98 41 आदि टेलिफोन बनिएको छ। यो कुरा त सत्य हो नि। यहाँबाट अमेरिकामा आवाज केले लग्यो? कुनै तरङ्गले, अहिलेको भाषामा फ्रिक्वेन्सीले त्यो आवाज पुर्याउँछ। बिना माध्यम संसारमा केही पनि एक ठाउँबाट अर्को ठाउँमा जाँदैन। त्यो यहाँबाट आवाज अमेरिका जापान पुर्याउने माध्यम भनेको तरङ्ग, त्यही फ्रिक्वेन्सी हो। हामीले दिएको श्राद्ध यसपिण्डो अमृत स्वरूप अक्षय तृतीय हेतोस्ते स्वधा भनेर दिएको पिण्ड हाम्रा पितृसम्म पुर्याउने पनि अमेरिकामा टेलिफोन पुर्याउने जुन तरङ्ग हो, पितृसम्म पुर्याउने पनि त्यही तरङ्ग हो। अब यो हाम्रो श्राद्ध वैज्ञानिक हो कि होइन? हामीले यज्ञ गर्छौँ, यज्ञ गर्दाखेरि दीप कलश गणेश ब्रह्मा विष्णु प्रजापति सबै स्थापना गर्छौँ, बीचमा यज्ञ कुण्ड बनाउँछौँ, अनि पण्डितजीले चाहिँ हरिओम तत्सत भनेर सङ्कल्प गर्नुहुन्छ त्यहाँ, किनभने कर्म त सङ्कल्पमा आधारित हुन्छ नि। किन त्यसो गरेको भनेको त्यो त त्यहाँ बसेर पण्डितजीले सडकमा बसेर हरिओम तत्सत विष्णु विष्णु अध्यय श्रीमद् भगवतो महापुरुषस्य भनेर सङ्कल्प गरेर त पुग्दैन, किनभने त्यो सेटभित्र बसेर डायल गर्नु पर्यो। यज्ञ हामीले यज्ञ बनाएको ब्रह्मा विष्णु प्रजापति दीप कलश गणेश स्थापना गरेको त मोबाइलको सेट बनाएको, टेलिफोनको सेट बनाएको। त्यो टेलिफोनको सेटबाट अनि हामीले गरेको पण्डितजीले पढेको सङ्कल्प त्यो सेटभित्र, सेट बिग्रियो भने पनि जाँदैन, नम्बर बिग्रियो त्यसले काम गर्दैन पठाउनलाई। फलानु कर्म भनेर तोकेको जो, नत्र त किन त्यो के अरे हाम्रो सोझै भाषा संस्कृतको प्रयोग गर्नुपर्ने कारणै थियो नि, नेपालीमा भने पनि भइहाल्थ्यो नि, पहुँच छैन त्यसको, त्यो संस्कृत पढेको त्यही कारणले हो। अहिले नासाले 30 वर्षमा संस्कृत संसार संस्कृतमय हुन्छ भनेर व्याख्या गरिसकेको छ, घोषणा गरिसकेको छ नासाले। 30 वर्षमा संसारका कुनै पनि भाषालाई अन्तरिक्षमा एसएमएस गर्दा पुगेन, मात्र एउटा संस्कृत भाषा अन्तरिक्षमा पुग्यो, उसको मात्रै पहुँच भयो। त्यसो हुनाले गुरुकुल स्थापना गरेर संस्कृत नासाले पढाउन थाल्यो। जर्मनमा ठुला ठुला यस्ता संस्कृत विश्वविद्यालयहरू बनिरहेको छ। तर विडम्बना, उनीहरूले हाम्रो यहाँबाट सबै सम्पत्ति उहाँ लगेर बनाउने, जगेरा गर्ने, तिमीहरूको केही पनि छैन भनेर हामीलाई चाहिँ यहाँ प्रलोभन देखाएर संस्कृत पढ्नु हुँदैन भन्ने बनाएर, धर्ममा लाग्नु हुँदैन भन्ने बनाएर, यो पाखण्डी काम हो, केही हुँदैन भन्ने बनाएर यहाँको सम्पत्ति सबै विधर्मीहरूले लगेर हामीलाई नङ्ग्याइरहेका छन्। अहिले हामीले पहिले बस्नुपर्छ। हाम्रो रक्षा नै हाम्रो धर्मले, यो गलत संसारको सबैभन्दा उत्तम नै यही हो। हामीले दिएको सङ्कल्प गरेर त्यो पितृलाई देवतालाई गरेको कुराहरू चाहिँ प्रष्ट रूपमा भावनाले चाहिँ हामीले गरेपछि पुग्छ। अलि श्राद्धमा होस गर्नुपर्छ, किनभने पितरो वाक्यमिच्छन्ति भावमिच्छन्ति देवता। पितृले त वाक्य खोज्छन् नि, देवताले त बरु भावना मात्रै खोज्ने भएको हुनाले त्रुटि गरे पनि पाउला, पितृले त मान्दैन। त्यसो भएको हुनाले अलि श्रद्धा बढी चाहिन्छ पितृकर्महरूमा। तर अब भविष्यमा त होला, अहिले फलानु पितृको 98 5 10, फलानु सूर्यको 98 5 10, चन्द्रमाको 98।
संस्कृतिञ्च प्रति अपार श्रद्धां वहन्तः सर्वे समुपस्थिताः महोदयाः, अहं कैलाश दाहालः हार्दं सुस्वागतं सश्रद्धं प्रणतिञ्च निवेदयामि।
प्रथमतः संस्कृत भाषायां, तदनन्तरं नेपाली भाषायां धर्म संस्कृतिका क्षेत्रमा र संस्कारका क्षेत्रमा समर्पित सनातन धर्म विज्ञान समाज गठन भएको रहेछ। यस किसिमका सङ्घ संस्थाहरूसँग सधैँ हाम्रो शुभेच्छा रहन्छ, किनभने हामी त्यही क्षेत्रका भएका हुनाले खुसीको कुरा हो। र विशेष के शुभकामना दिन चाहन्छु भने यो संस्थाले निरन्तरता पाओस्, हाम्रा नाति पनातिसम्म पनि यो संस्थाले काम गर्दैछ भन्ने र योभन्दा पनि बृहत बृहत रूपमा प्रत्येक वर्षको साधारण सभा सम्पन्न गर्दै जाओस् भन्ने आशयसहित आफ्नो छोटो मन्तव्यलाई म टुङ्ग्याउन चाहन्छु। धन्यवाद। नमो नमः।
ताली बजाएर स्वागत गरिदिनु होला है, धन्यवाद गरिदिनु होला है। यसै गरी आजीवन सदस्य लिनुभएको छ हाम्रो श्री कृष्ण बहादुर खड्काज्यू, 5105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार ताली बजाएर अगाडि सम्मान ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाउन कन्जुसी नगरिदिनु होला। यसै गरी म फेरि पनि नामहरू जोड्न गइरहेको छु। र यसै गरी अर्को आजीवन सदस्यता लिनुभएको छ श्री पुण्यप्रसाद सापकोटाज्यू। उहाँले 5005 रुपियाँ दिएर यस संस्थाको, यस समितिको आजीवन सदस्यता ग्रहण गर्नुभएको छ। कृपया जोरदार तालीले उहाँलाई सम्मान गरौँ। सुभद्रा खनाल। यसै गरी आजीवन सदस्यता लिनुभएको छ अत्यन्त समाजसेवी, धार्मिक व्यक्तित्व, आध्यात्मिक व्यक्तित्व मेरो दिजु, मेरो दिदी सुभद्रा खनालज्यूले 5100 रुपियाँ दिएर यस समितिको आजीवन सदस्यता प्राप्त गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ, धन्यवाद ज्ञापन गरौँ। यसै गरी यसै समितिको आजीवन सदस्यता लिनुभएको छ श्री सरिता बरालज्यू। उहाँले रु 5000 रुपियाँ दिएर यस संस्थामा आबद्ध हुनुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। कृपया ताली बजाउन चाहिँ कन्जुसी नगरिदिनु होला है। सरिता बराल। दिदी पख्नै पख्नु।
फोटो हो त्यो आजीवन
भयो आजीवनको।
कतिजना?
1 2 3 4 5 6।
छुट्याएर
सरिता बरालज्यू।
सासू गइसक्नुभयो, बुहारी हुनुहुन्छ।
हुन्छ हुन्छ। फेरि पनि उहाँलाई जोरदार ताली बजाएर सम्मान गरौँ है। एउटै परिवारबाट दुईजना आजीवन सदस्य लिनुभएको छ।
हुन्छ, सदस्यताको लागि नि वाचन गरिदेऊ न। गरिदिउँ।
जरुरी नहोला। पितालाई यो मेरो पिता हो कि होइन भनेर प्रमाणित पनि गरिराख्नु जरुरी नहोला। पिता चाहिँ ब्रेन हो, मस्तिष्क हो। अब मस्तिष्कको उपज चाहिँ विज्ञान हो, मस्तिष्कको पुत्र हो विज्ञान, होइन? विज्ञान हिजो थिएन, आज छ, भोलि नहुन सक्छ। सनातन हिजो थियो, आज छ र आज भोलि पनि रहनेछ। त्यसकारण यो वैदिक भूमिमा सनातनी वैदिक साहित्य सनातन सबै कहिले पनि मर्दैन। हामीलाई असजिलो लागेको मात्रै हो। यो सत्ययुगमा पनि अलिकति असहज थियो र त्रेतामा असहज थियो, द्वापरमा असहज थियो। कलिको त धर्मै हो यो असहजता।
तर पनि हामीले सहज रूपमा मान्नुपर्दछ र यथाशक्य जसरी जे गरिरहन सकिन्छ हामीले त्यो आमरण मरणशील अब शरीर हो, त्यो बेलासम्म घाट नजाउन्जेलसम्म हामीले गर्ने कर्महरू चाहिँ केही न केही गरिरहनु पर्दछ। र एउटा कुरो मलाई खड्किएको के हो भने हामी साहित्यिक क्षेत्रमा पनि धेरै लागेका छौँ। साहित्यिक क्षेत्रमा चाहिँ नि सम्मान पुरस्कार एकदमै गर्ने धेरै ठुलो चाहिँ नि त्यो बाढी नै आएको छ। तर धार्मिक संस्थामा हामी एकत्रित छैनौँ, छरिएर रहेका हजारभन्दा बढी संस्थाहरू छन्। धार्मिक संस्थाहरूले पैसा अलिअलि उठाउनु त उठाउँछ, तर खोइ के गर्छ? अब पैसा चाहिन्छ, मैले अघि भनिसकेँ, तर पैसा उठाउँ मन्दिर बनाऊँ, पैसा उठाउँ समाज बनाऊँ, पैसा उठाउँ व्यक्तिमा नहालौँ, पैसा उठाउँ केही कर्म गरौँ, संस्था चलाउन अलिअलि पैसा त चाहिइ नै हाल्छ होइन। अब अहिले त हामीले त अब पालिकाहरू यसो सशक्त नहुँदाखेरि चलाएका संस्था हौँ। अहिले त पालिका प्रमुखहरू यस्तो सशक्त रूपमा आउनु भएको छ साथीभाइहरू कि उहाँहरूसँग केही बजेट पनि हुन्छ र पालिकाले चाह्यो भने यस्तो कार्यक्रम त म एकचोटि धादिङ गएको थिएँ, एउटा कार्यक्रम हामीले आफू व्यक्तिगत रूपमा लिएर गएको, त्यहाँको नीलकण्ठ नगरपालिकाले त भन्नुभयो आजको सबै चाहिँ खर्च नै मेरो तर्फबाट भनिदिनु। कस्तो भयो होला त्यहाँ हेर्नु त, हामीले 4-5 लाख रुपियाँ चाहिँ खर्च गरेर त्यो चाहिँ संस्थामा एउटा चाहिँ कार्यक्रम लिएर त्यहाँ गएको, प्रमुख अतिथि उहाँलाई बोलाएको, उहाँलाई मैले बाध्यता गराउन खोजेँ होइन। अब त्यहाँको चाहिँ नि मेयर साहब आएर त अब आजको सम्पूर्ण र तपाईँहरू यदि बस्नुहुन्छ भने भरेको होटलको खर्च पनि मेरो तर्फबाट भनिदिनु भयो भने त कति खुसी भयौँ होला हामी। यस्तो संस्था पालिकाहरू हामीले चाहिँ नि अब यो लोकतन्त्रका साथसाथमा पाइरहेका छौँ। शुभकामना। अब मैले भन्ने कुराहरू त धेरै छैन, थिए त भनिरहन्छु हामी सञ्चारकर्ममा लागिरहँदाखेरि अनवरत रूपमा अघि सागरजीले भने जस्तै, के अरे हाम्रो रामशरणजीले भने जस्तै अनवरत रूपमा यसलाई सेवा गरौँ। र मैले चाहिँ के गर्ने गरेको छु भने धार्मिक उजागर गर्नको लागि कर्मशील 24 घन्टा समयमा, ईश्वर प्रदत्त 24 घन्टा समयमा 2 घन्टा सापट्टि लिएर 26 घन्टा अनवरत म चलिरहेको छु र यो संस्थामा पनि आबद्ध भएर मैले चल्नेछु। म कार्य समितिमा सक्रिय त हुन सक्दिनँ, सल्लाहकारमा राखिदिनुहोस्। तपाईँले गरेका दिव्य अलौकिक प्रवचन गरेर मैले सुको पैसा मैले लिन्न, म निःशुल्क रूपमा म यति खट्छु कि 26 घन्टा समय खटिरहन्छु। मैले कुनै पनि कथा प्रवचनको पैसा लिन्न, अहिलेसम्म ल्याएको पनि छैन, ल्याएको पनि छैन। सल्लाहकार कुनै कुनै उसमा राखिदिनुहोस्, नजिकै छु भन्दै म बिदा हुन्छु र सबैप्रति म आभार व्यक्त गर्दछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। हरि ओम तत्सत्। नारायण।
धन्यवाद गुरु, आफ्नो अत्यन्त मिठो सुमधुर छोटो मन्तव्य राखेर यहाँबाट बिदा भइसक्नु भएको छ। श्री रामचरितमानसमा गोस्वामी तुलसीदासजीले भन्नुहुन्छ, बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिन सुलभ न सोई। सत्सङ्ग कस्तो हो भन्दाखेरि सत्सङ्ग बिना चाहिँ विवेकै प्राप्त हुँदैन अरे कि। अनि यो विवेक प्राप्त गर्नको लागि, सत्सङ्ग प्राप्त गर्नको लागि चाहिँ स्वयं रामजीकै।
अद्य आयोजक महोदयस्य अनुरोधानुसारेण अहं संस्कृतभाषायां स्वमन्तव्यम् अत्र स्थापयिष्यामि। संस्कृतभाषा देवभाषा च उच्यते। अत्र वयं द्रष्टुं शक्नुमः धर्मो रक्षति रक्षितः, रक्षित धर्म अस्मान् सर्वान् रक्षति। धर्मस्य का महत्ता? अस्मिन् विषये गीता ग्रन्थे भगवता कृष्णेन उपदेशक्रमे अर्जुनाय कथितम् अस्ति, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। अस्मिन् संसारे यदा यदा धर्मस्य हानि भवति, अधर्मस्य वृद्धि भवति, तस्याम् अवस्थायाम् अहं समुद्भवामि। किमर्थं? सज्जनानां रक्षणाय, दुष्टानां विनाशाय, धर्म संस्थापनार्थाय अहम् अस्मिन् संसारे युगे युगे सम्भवामि इति उक्तं भगवता कृष्णेन गीताग्रन्थे। तथैव समाजे पण्डितः क उच्यते? पण्डितस्य विशेषता का? गीता ग्रन्थे तत्र अस्ति। विद्या विनय सम्पन्ने ब्राह्मणे गवि हस्तिनि शुनि चैव स्वपाके च पण्डिता समदर्शिना। ये जनाः, ये सज्जनाः विद्या विनय सम्पन्ने ब्राह्मणे जने गवि हस्तिनि कुक्कुटे इत्यादिषु समभावेन द्रष्टुं ये शक्नुवन्ति ते पण्डिता उच्यन्ते समाजे। वैदिक कालादेव समागतम् अस्माकं यत् धर्मस्वरूपं विद्यते तद् विज्ञानमयं दृश्यते। गृहे गृहे तुलसीरोपणं भवति, गृहे गृहे हवनादिकं सम्पाद्यते। समाजे वैदिक मन्त्रोच्चारणपूर्वकं यज्ञादीनां सम्पादनं भवति। वयं सश्रद्धं गोपूजनं कुर्मः। सर्वेषु कार्येषु वैज्ञानिकता विद्यते। तुलसी रोपणेन पर्यावरणे स्वच्छता आयाति, तत्र शुद्धता समायाति। हवनादि कार्याणां माध्यमेन पर्यावरणे स्वच्छता आयाति, तत्र शुद्धता दृश्यते। एवं प्रकारेण वैदिक मन्त्रोच्चारणस्य महत्त्वमपि अस्मिन् जगति अत्यधिकं वर्तते। मन्त्रोच्चारणेन पृथिव्याम् आकाशे अन्तरिक्षे पाताले सर्वत्र शान्ति जायते। तेन कथ्यते द्यौः शान्तिरन्तरिक्ष।
स्वस्थ बनाएर, मनलाई शान्त बनाएर आध्यात्मिक चेतनाको चेत हामीहरू सबैलाई प्राप्त होस्। हामी विश्व शान्ति तथा अध्यात्म विज्ञान समाजको एउटा उद्देश्य छ नेपाललाई योग गुरुदेश बनाउने र योग उत्पत्ति धाम नेपाल हो भनेर चिनाउने एउटा पवित्र उद्देश्य छ। यो उद्देश्यमा हामी जोडिरहेका छौँ। त्यसमा श्रद्धेय हाम्रो प्रमुख अतिथि उपेन्द्र सर जो मेयर हुनुहुन्छ उहाँ पनि जोडिसक्नु भएको छ। त्यो पवित्र उद्देश्यका साथ अस्ति भर्खरै योग नगरपालिका भनेर घोषणा पनि भएको छ। त्यसमा पनि हजुरहरूलाई जोडिन म आग्रह गर्दछु। यसको नेतृत्व गरिरहनु भएको छ श्रद्धेय आचार्य योगी राजन शर्माज्यू। उहाँ मार्फत पनि म यो सन्देश हजुरहरूलाई विनम्र अनुरोध गर्छु। आगामी दिनमा त्यसका सन्देशहरू हामी फैलाउँदै र हजुरहरूमा पनि त्यो सन्देश प्राप्त होस्, किनभने ऋषिमुनिहरू यहीँ तपस्या गरेर आज हामीलाई यो ज्ञान दिइरहनु भएको यो तपोभूमि, यो ऋषिभूमिमा जन्मेका हामी पवित्र आत्माहरू यसै गरी पवित्र बन्दै जाउँ। आजको यो कार्यक्रम सनातन धर्म।
सनातन धर्मलाई विज्ञान सम्मत किन लिएर जानुपर्छ भने आजको पुस्ताले कल्चराइज्ड भएका कुराहरूलाई के रहेछ भनेर त्यत्तिकै अन्दाजका भरमा अब पत्याउँदैनन् युवावर्गले, पत्याउँदैनन् अब आउने युवावर्गले। यसलाई चाहिँ तथ्यपरक रूपमा हामीले अगाडि लिएर जानुपर्ने कारणले गर्दाखेरि पनि मलाई लाग्छ यो समाज आज स्थापना भएको हो। हामी रिसर्च गरौँ, बसौँ। म एउटा गोकर्णेश्वर नगरपालिकाको धार्मिक समितिको अध्यक्षको नाताले पनि हजुरहरूलाई के भन्छु भने यसपालि हामीले धार्मिक कर्मकाण्ड पुस्तक भाग 1, भाग 2 र भाग 3 प्रकाशित गऱ्यौँ। मैले त्यहाँ सङ्कलित अथवा त्यहाँ लेख्ने साथीहरूलाई के भने भने कर्मकाण्डलाई विज्ञान सम्मत त्यहाँ ढङ्गले चाहिँ लेखिदिने हो भने आजको पुस्ताले त्यसलाई एडप्ट गर्छ, नत्र भने यसलाई एउटा कल्चराइज मात्र बनाएर लिन्छ, जान्छ। कहिलेसम्म जान्छ त्यो अब जसरी अनादि आयो त्यो पनि अनादि जाला, तर कुन रूपमा जान्छ त्यो आफ्नै ठाउँमा होला। त्यसकारण हरेक हामीले धर्मका कुराहरू अब आउने पुस्तालाई यदि देखाउनु छ भने विज्ञान सम्मत ज्ञानभित्रको विज्ञानलाई खोतलेर चाहिँ त्यहाँ त्यो कुरा राखिदियो भने तथ्यपरक हुन्छ। सबैले यो कुरा जान्नु जरुरी छ। मैले यहाँ अब आफ्ना भनाइलाई अत्यन्तै न्यून, म वास्तवमा म पनि पिताजीको यो आसोचमा रहेको हुनाले म यस्तो औपचारिक कार्यक्रममा काहीँ पनि जान्न थिएँ। यहाँ गुरुले चाहिँ सागर गुरुले एकदमै हर्डली रिक्वेस्ट गर्नुभयो र मलाई नै आउँ आउँ भन्ने भावनाले म आज यहाँ उपस्थित भएको छु र म एउटा हस्पिटल जानुपर्ने कार्यक्रम भएकोले मैले यहाँहरूको समय अलिकता तानेर मैले पहिला बोलेर जान पाएँ। मभन्दा कति अग्रज हुनुहुन्छ यहाँ, मैले आज सुन्नै पर्ने कुराहरू त्यो मेरो अनलक मलाई त्यो दिएन, तैपनि यहाँहरू सबै महानुभावहरूको दर्शन गर्न पाइयो, यही नै सबैभन्दा ठुलो कुरो हो। सबै मनहरू नै आत्मा हुनुहुन्छ, त्यही आत्माबाट सिर्जित हामीले धर्म सबैलाई बाँड्नु छ। हस्, हजुरहरूको जय होस्, कल्याण होस्। ओम श्री
अनुरोध गर्दछु। रामशरण सापकोटा, रामशरण अगाडि ठाउँ छ र एकैछिन हल्ला नगरिदिनु होला है, हाम्रो यहाँ अलिकति टेक्निकल समस्या आएको हुनाले।
भनौँ, हाम्रा चाहिँ अभिभावकहरू भनौँ, हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरू भनौँ, उहाँहरूसम्म पनि यो कार्यक्रमलाई लिएर देश विदेशसम्म पनि च्यानल मार्फत या कार्यक्रम मार्फत हामीले चाहिँ त्यो पस्किनेछौँ। हाम्रो त्यो दिन आउनेछ। यहाँहरूले पनि यसको लागि साथ सहयोग गर्नुपर्छ। हामी सबैजना एउटा चाहिँ टिम भएर, म त भर्खर मैले चाहिँ धर्ममा, यो सनातन धर्ममा लाग्दै गर्दाखेरि मैले तीन प्रकारको व्यक्तित्वहरूलाई चाहिँ मैले पाएको छु। एउटा व्यक्तित्व यस्तो हुनुहुन्छ जो अलि त्यसमा चाहिँ ज्ञाता हुनुहुन्छ, उहाँहरू हाम्रो अभिभावक हुनुहुन्छ। र अर्को किसिमको व्यक्तित्व मैले यस्तो पाएको छु, उहाँहरू चाहिँ सिक्न चाहनुहुन्छ, इच्छा छ, सिक्न चाहनुहुन्छ र उहाँहरूलाई आधा नलेज छ त्यस यो धर्म विज्ञान, धर्मको बारेमा अथवा सनातन हाम्रो चाहिँ दस्तावेजको बारेमा, वेद पुराणको बारेमा। र अर्को पक्ष कस्तो छ भने जानेको पनि छैन, बुझेको पनि छैन, तर जान्न चाहन्छ। यस्तो खालको तीन चरणका व्यक्तित्वहरू चाहिँ हामीले भेटेका छौँ। अब यी मध्ये सबैजनाले नै इच्छा, जहाँ इच्छा त्यहाँ उपाय भने जसरी सबैजना हामी लाग्यौँ भनेदेखि नजान्नेलाई पनि सिकाउन, आधा जान्नेलाई पनि पूर्ण बनाउनलाई यस संस्थाले कडीको रूपमा एउटा चाहिँ पुलको रूपमा चाहिँ एउटा दिशानिर्देश गर्नेछ अथवा चाहिँ कार्य सम्पादन गर्नेछ भन्ने कुरा चाहिँ यहाँहरूलाई म स्पष्ट गराउन चाहन्छु। र यसले जहाँ जहाँ सप्ताह लगाउँछ, अब अहिले त काठमाडौँमा मात्रै छ, अब हामीले प्रदेश प्रदेशमा चाहिँ यसको चाहिँ विस्तार गर्नेछौँ र भोलिका दिनमा प्रदेश प्रदेशमा गर्दा गर्दै हामीले चाहिँ।